कार्यक्रम जनचासोको साथमा
Vianet, अब सबै सधैँ कनेक्टेड।
गरिमा विकास ब्याङ्क लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्रणाली, Class A Engineers and Builders.
दर्शकवृन्द नमस्कार। कार्यक्रम जनचासोको एक अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ।
8-9 वर्षमै कन्या जग्गेमा जन्मिन्थे, अस्थायी साधनै थिएन वर्षौटे जन्मिन्थे।
बच्चा कुपोषित हुन्थ्यो, स्वास्थ्यमा ध्यान थिएन, धुलो धुवा हिलो मैलो निरोगी ज्यान थिएन।
बाजेको पाला नि होइन यो, बाबाको पाला नि होइन यो, बजैको पाला नि होइन यो, यो त हाम्रै पाला हो। करले होइन सन्तान जन्माउने रहरले, महिलाको प्रजनन स्वास्थ्यको ध्यान दिनुपर्छ गाउँदेखि सहरले। महिलाको प्रजनन स्वास्थ्यको ध्यान दिनुपर्छ गाउँदेखि सहरले। आज भोलि सजिलो छ विज्ञानको जमाना, अस्थायी साधन जानी पाउँछ अप्ठ्यारो नमान।
महिलाले अपनाउने विभिन्न साधन, पुरुषको लागि साधन दुई थरी छन् जान।
बाजेको पाला नि होइन यो, बाबाको पाला नि होइन यो, बजैको पाला नि होइन यो, यो त हाम्रै पाला हो। करले होइन सन्तान जन्माउने रहरले, महिलाको प्रजनन स्वास्थ्यको ध्यान दिनुपर्छ गाउँदेखि सहरले। महिलाको प्रजनन स्वास्थ्यको ध्यान दिनुपर्छ गाउँदेखि सहरले। मेरी स्टोप्स नेपाल संस्था सल्लाह लिने ठाउँ, महिला पुरुष सबलाई नयाँ जीवन दिने ठाउँ।
जानकारीलाई फोन गर्नु 1143 मा, फोनमा बोल्छिन् मेरी साथी, सम्झाउँछिन् एकछिनमा।
बाजेको पाला नि होइन यो, बाबाको पाला नि होइन यो, बजैको पाला नि होइन यो, यो त हाम्रै पाला हो। करले होइन सन्तान जन्माउने रहरले, महिलाको प्रजनन स्वास्थ्यको ध्यान दिनुपर्छ गाउँदेखि सहरले। महिलाको प्रजनन स्वास्थ्यको ध्यान दिनुपर्छ गाउँदेखि सहरले। 30 वर्षपछि पर्छ पाठे घर जचाउन, क्यान्सर लागे गाह्रो पर्छ जिन्दगी बचाउन।
महिलाकै लागि मेरी स्टोभ हो खुलेको, भिआइए सेवा दिन हजुर गाउँ गाउँमा डुलेको।
बाजेको पाला नि होइन यो, बाबाको पाला नि होइन त हाम्रै पाला हो। करले होइन सन्तान जन्माउने रहरले, महिलाको प्रजनन स्वास्थ्यको ध्यान दिनुपर्छ गाउँदेखि सहरले। महिलाको प्रजनन स्वास्थ्यको ध्यान दिनुपर्छ गाउँदेखि सहरले। बस्ने होइन शङ्कामा एक पटक विचार गरौँ, मेरी स्टोप्स नेपाल संस्था यसकै भर परौँ।
सुरक्षित गर्भपतन भरपर्दो तरिका, ए विधि अपनाई खुसी छन् महिला संसारैभरिका।
बाजेको पाला नि होइन यो, बाबाको पाला नि होइन यो, बजैको पाला नि होइन यो, यो त हाम्रै पाला हो। करले होइन सन्तान जन्माउने रहरले, महिलाको प्रजनन स्वास्थ्यको ध्यान दिनुपर्छ गाउँदेखि सहरले। महिलाको प्रजनन स्वास्थ्यको ध्यान दिनुपर्छ गाउँदेखि सहरले।
नेपाललाई दुध तथा दुग्धजन्य पदार्थमा आत्मनिर्भर बनाउने उद्देश्यले 2032 सालमा स्थापित दुग्ध विकास संस्थान हाल देशका 35 भन्दा बढी जिल्लामा विस्तारित भएको छ। संस्थानले किसानद्वारा उत्पादित दुधको व्यवस्थापन र बजारीकरण गर्दै कृषकलाई यसतर्फ आकर्षण गर्न विभिन्न कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ। हिमालदेखि तराईसम्म विभिन्न आयोजना मार्फत गुणस्तरीय सेवा दिँदै किसानको वास्तविक साथी बनेको संस्थानका गतिविधि तथा आगामी रणनीतिका बारेमा एक विशेष सामग्री अबको क्रममा प्रस्तुत गर्दैछौँ।
नेपाल कृषि प्रधान देश भए पनि दुध तथा दुग्धजन्य पदार्थमा अझै आत्मनिर्भर बन्न सकेको छैन। अझै पनि वार्षिक 2 अर्ब रुपियाँ बराबरको दुध तथा दुग्ध पदार्थ भारत तथा तेस्रो मुलुकबाट आयात भइरहेको छ। नेपालका मुख्य सहरमा दैनिक 4.5 करोड रुपैयाँ बराबरको दुध खपत भइरहेको छ भने काठमाडौँमा मात्र दैनिक 5 लाख लिटर दुध माग रहेको छ। नेपालमा उत्पादित दुध तथा दुग्ध पदार्थले कुल गृहस्थ उत्पादनको 9% योगदान पुर्याएको छ। अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा ओगटेको दुध तथा दुग्धजन्य पदार्थको उत्पादन, बजारीकरण तथा व्यवस्थापनलाई सुदृढ बनाउने उद्देश्यले 2026 सालमा स्थापित दुग्ध विकास संस्थान हाल देशका 34 जिल्लामा विस्तारित छ। किसानले उत्पादन गरेको दुधलाई बजारीकरण गर्दै मुलुकलाई दुध एवं दुग्धजन्य पदार्थमा आत्मनिर्भर बनाउने तथा गरिबी निवारणमा समेत टेवा पुर्याउने संस्थानको लक्ष्य हो।
दुग्ध विकास संस्थान 2026 सालमा चाहिँ स्थापना भएको हो र यसका मुख्य उद्देश्य भनेको तपाईँको ग्रामीण क्षेत्रमा पशुपालक कृषकहरूबाट उत्पादित भएको दुधलाई चाहिँ सङ्कलन गर्ने, त्यसपछि प्रशोधन गर्ने र बजारीकरण गर्ने, यसको प्रशोधन, विविधीकरण र बजारीकरण गर्ने लक्ष्यका साथ यो दुग्ध विकास संस्थान चाहिँ को स्थापना भएको हो। र यस अन्तर्गत हाल चाहिँ तपाईँको 8वटा चाहिँ हाम्रो आयोजनाहरू छन्। चाहिँ त्यसमा चाहिँ विराटनगर दुग्ध वितरण आयोजना, जनकपुर दुग्ध वितरण आयोजना, हेटौँडा दुग्ध वितरण आयोजना, काठमाडौँ दुग्ध वितरण आयोजना, त्यस्तै लुम्बिनी दुग्ध वितरण आयोजना, नेपालगञ्ज दुग्ध वितरण आयोजना र धनगढी दुग्ध वितरण आयोजना छन् भने एउटा चाहिँ दुग्ध पदार्थ विविधीकरण तथा बिक्री आयोजना चाहिँ यहाँ लैनचौरमा छ भने एउटा हाम्रो दुग्ध विकास संस्थानमा त चाहिँ यो दुग्ध उत्पादक कृषकहरूलाई, पशुपालक कृषकहरूलाई दाना पनि उपलब्ध गराउने भनेर चाहिँ हेटौँडामा चाहिँ दाना चाहिँ कारखाना पनि दुग्ध विकास संस्थान अन्तर्गत चाहिँ सञ्चालितमा छ। दुग्ध विकास संस्थानलाई अगाडि बढाउन सबभन्दा पहिला हामीले हाम्रा प्रोडक्टहरूको चाहिँ गुणस्तरमा चाहिँ हामी सुधार गरेर लैजान्छौँ, सुधार्छौँ र बजार विस्तारको लागि हामीले एउटा अभियानका रूपमा हामी अगाडि बढाउँछौँ। र त्यस्तै कुरा दुग्ध विविधीकरण जुन हाम्रो चाहिँ अब मात्रै दुध मात्रै बिक्री गरेर पनि अब हाम्रो दुग्ध विकास संस्थान अगाडि बढ्न सक्ने अवस्था देखिँदैन। त्यस कारण हामीले दुधका परिकारहरू, प्रोडक्टहरू विविधीकरण गरेर हामीले चाहिँ बजारमा लैजाने र बजार विस्तार गर्ने र काठमाडौँ उपत्यकाका विभिन्न बजार क्षेत्रहरूमा हाम्रो चाहिँ फ्रेन्चाइजहरू मार्फत, बुथम्यानहरू, डिस्ट्रिब्युटर मार्फत चाहिँ बजारहरू विस्तार गर्ने र काठमाडौँ बाहिरका दुग्ध वितरण आयोजनाबाट पनि जुन ठाउँमा हाम्रो चाहिँ दुग्ध विकास संस्थानको चाहिँ एउटा बिक्री केन्द्र छैन, त्यो बिक्री केन्द्रहरू चाहिँ विस्तार गर्ने र त्यहाँ नियमित रूपमा चाहिँ हाम्रो दुग्ध विकास संस्थानबाट उत्पादित दुग्ध पदार्थहरू चाहिँ आपूर्ति गर्ने र बजारीकरण गर्ने र दुर्गम क्षेत्रहरूमा पनि हामीले चाहिँ दुग्ध विकास संस्थानको बजारीकरणलाई पहल गरिरहेछौँ। र अहिले हामीले दुग्ध विकास संस्थानको दुग्ध वितरण आयोजना नेपालगञ्जबाट उत्पादित दुध दही हामीले जुम्ला बजारमा पनि हामीले चाहिँ बिक्री गर्नलाई चाहिँ त्यहाँको स्थानीय विक्रेताहरूबाट हामीले सुरु गरेका छौँ। यसरी अन्य क्षेत्रमा पनि हामी सहकार्य गरेर चाहिँ बजारको विकास, बजारको विस्तार गर्नमा हामी अगाडि बढिरहेका छौँ।
पूर्वमा मेचीको पाँचथरदेखि पश्चिममा महाकालीको कञ्चनपुरसम्म विस्तारित भएको संस्थानले विभिन्न 8 दुग्ध वितरण आयोजना मार्फत 34 जिल्लाबाट दुध संकलन तथा प्रशोधन गरी बिक्री वितरण गर्दै आएको छ। 1200 भन्दा बढी दुग्ध सहकारी मार्फत दैनिक 2 लाख लिटर दुध संकलन गर्ने संस्थानले प्रशोधित दुध एवं दुग्ध पदार्थ उत्पादन गर्दै आएको छ। बढ्दो दुधको मागलाई आपूर्ति गर्न संस्थानले करिब 1 लाख कृषक परिवारलाई पशुपालन व्यवसाय तथा दुग्ध उत्पादनको अवसर प्रदान गरेको छ भने 10,000 भन्दा बढीले प्रत्यक्ष रोजगारी पाएका छन्।
दुग्ध विकास संस्थानमा चाहिँ करिब करिब 2 लाख किसानहरू आबद्ध हुनुहुन्छ। 1200 दुग्ध उत्पादक सहकारी संस्थाहरू हामीसँग आबद्ध हुनुहुन्छ र हामी सबै आयोजना गरेर अहिले हाम्रो 65वटा चाहिँ दुग्ध चिसान केन्द्रहरूबाट दुग्ध सङ्कलन गर्ने कार्यहरू गरिरहेछौँ। र हाम्रो चाहिँ दुध सङ्कलन कार्य चाहिँ तपाईँको दुध उत्पादन हामीले दुई चाहिँ सिजनमा चाहिँ बाँडफाँड गरेको छ, जसमध्ये एउटा चाहिँ फ्लस सिजन भनेपछि कार्तिकदेखि हाम्रो चैतसम्म फ्लस सिजन हुन्छ भने वैशाखदेखि असोजसम्म यो लिन सिजन, कम दुध उत्पादन हुने सिजनहरू हुन्छ। र फ्लस सिजनमा हाम्रो चाहिँ धेरै दुध उत्पादन सिजनमा चाहिँ हाम्रो करिब करिब 1,75,000देखि 2 लाख लिटरसम्म दैनिक दुध सङ्कलन गरेर चाहिँ हामीले त्यसलाई विविधीकरण गर्ने, प्रशोधन गर्ने र दुधका विभिन्न परिकारहरू बनाउने र बजारमा बिक्री गर्ने हामीले चाहिँ कार्य सुचारू भइरहेछ।
संस्थानले वैशाखदेखि असोजसम्म संकलित भएको दुधलाई धुलो दुध बनाएर अभाव हुने कार्तिकदेखि चैतसम्मको सिजनमा आपूर्ति गर्दै आएको छ। कोभिड महामारीका कारण यस वर्ष लक्ष्य अनुसार काम हुन नसके पनि अनेक चुनौतीका बीच दीर्घकालीन महत्त्वका रणनीतिक योजना अघि बढाएको संस्थानको भनाइ छ।
अब एउटा कल्पना त बोकेरै आएको थिएँ म, होइन? कल्पना आफ्नो चाहिँ एउटा लक्ष्य अनुसारै मैले चाहिँ आफ्नो योजना अनुसारै म चाहिँ दुग्ध विकास संस्थानमा चाहिँ काम गर्न चाहिँ म आएको थिएँ। तथापि अब अहिले यो कोभिड गत 2076 साल चैत 11 गतेबाट जुन कोभिडले कारणले लकडाउन भयो, बन्दाबन्दीको अवस्था भयो, अलिकति चाहिँ बजारीकरणको असहज अवस्था आयो। त्यो अवस्था आएको हुनाले हामीले सोचे अनुसारको, हाम्रो लक्ष्य अनुसारको हामी प्रगति हासिल गर्न सकेनौँ। तथापि त्यति बेलाको अवस्थामा जुन हामीले कृषकबाट उत्पादित भएको दुधलाई चाहिँ हामीले पाउडर कन्भर्जन गरेर चाहिँ राख्न, चाहिँ स्टोर गर्न आफ्नो चाहिँ भनौँ न सफल भयो। अब त्यो वास्तवमा त्यसलाई अब मार्केटिङको लागि हामीले पहल गर्नुपर्ने छ। अब हामीले चाहिँ पहल गरिरहेछौँ र यद्यपि अब जुन सङ्कलनलाई अलिकति बढाउने, बजारीकरण बढाउने भन्ने जुन लक्ष्य थियो त्यो लक्ष्य चाहिँ अब पुरा गर्नको लागि अझै पनि हामीले प्रयास गर्नु पर्ने देखिन्छ। र निश्चित रूपमा चाहिँ मैले गरेको योजना चाहिँ दुग्ध विकास संस्थानको एउटा संस्थागत सुधार विकासको लागि पनि हामीले केही कुराहरू अगाडि बढाइरहेका छौँ। यो दुग्ध विकास संस्थान 2026 सालमा स्थापना भयो, तथापि यसका संरचनाहरू 30 साल 35 सालमा भएका संरचना अत्यन्तै जीर्ण अवस्थामा छन्। यो संरचनालाई पनि हामीले चाहिँ रिफर्मेसन गर्ने, होइन, पुनर्संरचनाको लागि पहलहरू गरिरहेछौँ। मन्त्रालय, विभाग, विभिन्न आयोजना पनि हामीले समन्वय गरेर चाहिँ यो दुग्ध विकास संस्थानका विभिन्न आयोजनाहरूमा रहेका मेसिनरिजहरू अत्यन्तै जीर्ण, भवनहरू अत्यन्तै जीर्ण छन्, त्यसलाई चाहिँ सुधार गर्नुपर्छ भनेर सुधारका योजनाहरू अगाडि ल्याएको छौँ।
र त्यो अनुसार हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा हाम्रो सम्पूर्ण आयोजनाहरूको चाहिँ एउटा चाहिँ गर्नुपर्ने कामहरूको बारेमा चाहिँ हामीले चाहिँ प्रस्तावहरू पेस गरेका छौँ। र आगामी वर्षहरूमा चाहिँ हामीले जस्तो बुटोलको आयोजनालाई, विराटनगरको धुलो दुध कारखानालाई सुदृढ गर्नुको चाहिँ हाम्रो चाहिँ एउटा आयोजनाहरू चाहिँ कार्यान्वयनमा हामीले ल्याउँदैछौँ। त्यस्तै कोहलपुरमा चाहिँ यो सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेशलाई लक्षित गरेर चाहिँ एउटा धुलो दुध कारखानाको लागि चाहिँ हामीले प्रस्ताव पेस गरेका छौँ। अब यो पनि निकट भविष्यमा यो पाउडर प्लान्ट सञ्चालनमा आयो भने दैनिक त्यो क्षेत्रको 50,000 लिटर दुधलाई चाहिँ पाउडर कन्भर्जन गरेर चाहिँ त्यहाँको चाहिँ दुग्ध उत्पादक किसानहरूलाई चाहिँ राहत गर्ने हाम्रो चाहिँ र दुग्ध विकास संस्थानलाई अर्थात् देशलाई नै धुलो दुधमा आत्मनिर्भरतर्फ अगाडि बढाउनको लागि हामीले पहल गरिरहेका छौँ।
शिशुदेखि वृद्धसम्मले सेवन गर्ने दुधको गुणस्तरमा संस्थानले कुनै सम्झौता नगरेको बताए पनि समय समयमा यसबारे प्रश्न उठ्ने गरेको छ। उपभोक्ताबाट आएका यस्ता गुनासालाई थप व्यवस्थित र सुदृढ बन्न मार्गनिर्देशको रूपमा आत्मसात गर्ने गरेको छ।
अब यो कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि तपाईँको दुधको खास गरी दुधको गुणस्तरको बारेमा चाहिँ कुराहरू बाहिर आइरहेको हुन्छ र यसमा चाहिँ अब केही सामान्य चाहिँ कुराहरूमा चाहिँ केही गुण नियन्त्रणका गुणका कुराहरूमा आइरहेको हुन्छ। यसमा हामीले अथक प्रयास गरिरहेछौँ, सुधारका प्रयासहरू गरिरहेछौँ र यद्यपि यदाकदा त्यस्तो किसिमको समस्या चाहिँ हामीले सुन्ने गर्छौँ। हामी तत्काल त्यसलाई चाहिँ सुधारको लागि हामी तुरुन्तै चाहिँ उपभोक्ताहरूको जुन पृष्ठपोषण हुन्छ, फिडब्याक आउँछ, त्यो अनुसार तुरुन्त हामी इमिडिएट सुधार गर्छौँ। र तपाईँले भनेको कुरो ठिकै हो, कहिलेकाहीँ चाहिँ त्यस्तो किसिमको गुणस्तरमा चाहिँ आएको सुनिन्छ र त्यसलाई हामीले सुधार गरेर लैजाने, सुधार गरिरहेका छौँ, गर्छौँ र हामी गुणस्तरमा कुनै पनि किसिमको कम्प्रोमाइज गर्ने हाम्रो संस्थानको लक्ष्य पनि छैन, यो गर्नु पनि हुँदैन भन्ने हामी प्रतिबद्ध छौँ। बजारको चाहिँ एउटा कार्ययोजना बनाएर काठमाडौँको विभिन्न क्षेत्रहरूमा जस्तो खास गरी रिङ रोडभन्दा बाहिरका जहाँ चाहिँ सहरी विकास भएको छ, बस्तीहरू वृद्धि भएको छ, त्यो क्षेत्रहरूमा पनि हामी बजारको विस्तारको लागि हामीले प्रयास गरिरहेछौँ। यद्यपि हामीले जति प्रयास गरेर जति सफलता हुनुपर्ने हो त्यो चाहिँ हामीले सफलता हासिल गर्न सकेका छैनौँ। हामीले प्रयास गरिरहेछौँ र अहिले चाहिँ खास गरी भन्नुपर्दाखेरि यो खुला दुधको कारणले गर्दाखेरि पनि अलिकति बिक्रीमा चाहिँ कमी भएको महसुस गरिएको छ।
हाल देशका 34 जिल्ला तथा प्रमुख सहरमा पहुँच विस्तार गरेको संस्थान अब संघीय व्यवस्था अनुसार आफ्नो संरचनालाई रूपान्तरण गर्दै दुर्गम क्षेत्रमा समेत पुग्ने रणनीतिमा छ। दुधका परिकारको विविधीकरण गर्दै सुरुमा धुलो दुधमा देशलाई आत्मनिर्भर बनाउने योजनासहित काम भइरहेको संस्थानको भनाइ छ। विकास सम्बन्धी पहिलो अनलाइन खबर पत्रिका विकास खबर, समृद्धिको आधार विकास खबर।
Internet भए TV, mobile data pack, Vianet purple प्याकमा एकैसाथ। All in one, all in one, साँच्चै नै all in one. 80 Mbps को सुपर स्पिडसँग भाइ टिभीको मनोरञ्जनले सबै दङ्ग। एनसेलको सिम पाउनुहोस् यसको साथ, लो रेट छ, फ्री टक टाइम, SMS र 48 GB data pack, साँच्चै नै all in one. Vianet app चलाउँदा डेटा खर्च नहुने, भाइनेटमा कल गर्दा पैसा नलाग्ने, साँच्चै नै all in one. All in one Vianet purple pack अन्तर्गत 80 Mbps internet किन्दा पाउनुहोस् 175 प्लस च्यानल्स भएको भाय टिभी र 48 GB mobile डेटाका साथ अन्य सुविधाहरू भएको एनसेल सिम सित्तैमा, प्रति महिना मात्र रु 1600मा। भायानेट, अब सबै सधैँ कनेक्टेड।
8-9 वर्षमै कन्या जग्गे जन्मिन्थे, अस्थायी साधनै थिएन वर्षौटे जन्मिन्थे।
बच्चा कुपोषित हुन्थ्यो, स्वास्थ्यमा ध्यान थिएन, धुलो धुवा हिलो मैलो निरोगी ज्यान थिएन।
बाजेको पालनी होइन यो, बाबाको पालनी होइन यो, बजैको हाम्रै पाला हो। करले होइन सन्तान जन्माउने रहरले, महिलाको प्रजनन स्वास्थ्यको ध्यान दिनुपर्छ गाउँदेखि सहरले। महिलाको प्रजनन स्वास्थ्यको ध्यान दिनुपर्छ गाउँदेखि सहरले। आज भोलि सजिलो छ विज्ञानको जमाना, अस्थायी साधन जानी पाउँछ अप्ठ्यारो नमान।
महिलाले अपनाउने विभिन्न साधन, पुरुषको लागि साधन दुई थरी छन् जान।
बाजेको पाला नि होइन यो, बाबाको पाला नि होइन यो, बजैको पाला नि होइन यो, यो त हाम्रै पाला हो। करले होइन सन्तान जन्माउने रहरले, महिलाको प्रजनन स्वास्थ्यको ध्यान दिनुपर्छ गाउँदेखि सहरले। महिलाको प्रजनन स्वास्थ्यको ध्यान दिनुपर्छ गाउँदेखि सहरले। मेरी स्टोप्स नेपाल संस्था सल्लाह लिने ठाउँ, महिला पुरुष सबलाई नयाँ जीवन दिने ठाउँ।
जानकारीलाई फोन गर्नु 1143 मा। फोनमा बोल्छिन् मेरी साथी, सम्झाउँछिन् एकछिनमा।
बाजेको पाला नि होइन यो, बाबाको पाला नि होइन यो, बजैको पाला नि होइन यो, यो त हाम्रै पाला हो। करले होइन सन्तान जन्माउने रहरले, महिलाको प्रजनन स्वास्थ्यको ध्यान दिनुपर्छ गाउँदेखि सहरले। महिलाको प्रजनन स्वास्थ्यको ध्यान दिनुपर्छ गाउँदेखि सहरले। 30 वर्षपछि पर्छ पाठे घर जचाउन, क्यान्सर लागे गाह्रो पर्छ जिन्दगी बचाउन।
महिलाकै लागि मेरी स्टोभ हो खुलेको, भिआइए सेवा दिन हजुर गाउँ गाउँमा डुलेको।
बाजेको पाला नि होइन यो, बाबाको पाला नि होइन यो, बजैको पाला नि होइन यो, यो त हाम्रै पाला हो। करले होइन सन्तान जन्माउने रहरले, महिलाको प्रजनन स्वास्थ्यको ध्यान दिनुपर्छ गाउँदेखि सहरले। महिलाको प्रजनन स्वास्थ्यको ध्यान दिनुपर्छ गाउँदेखि सहरले। बस्ने होइन शङ्कामा एक पटक विचार गरौँ, मेरी स्टोप्स नेपाल संस्था यसकै भर परौँ।
सुरक्षित गर्भपतन भरपर्दो तरिका, ए विधि अपनाई खुसी छन् महिला संसारैभरिका।
बाजेको पाला नि होइन यो, बाबाको पाला नि होइन यो, बजैको पाला नि होइन यो, यो त हाम्रै पाला हो। करले होइन दिनुपर्छ गाउँदेखि सहरले, महिलाको प्रजनन स्वास्थ्यको ध्यान दिनुपर्छ गाउँदेखि सहरले।
विकास सम्बन्धी पहिलो अनलाइन खबर पत्रिका विकास खबर, समृद्धिको आधार विकास खबर।
कार्यक्रम जनचासोको साथमा
Vianet, अब सबै सधैँ कनेक्टेड।
गरिमा विकास ब्याङ्क लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्रणाली, Class A Engineers and Builders.
हस् त आजका लागि जनचासो कार्यक्रम यति नै। कोरोनाको संक्रमणबाट आफू बचौँ र अरूलाई पनि बचाउँ। अर्को साता नागरिक चासो, चिन्तन र सरकारका विविध सामग्रीसँगै उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ बितोस्। हस् त नमस्कार।
कार्यक्रम जनचासोको साथमा
Vianet, अब सबै सधैँ कनेक्टेड।
गरिमा विकास ब्याङ्क लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्रणाली, Class A Engineers and Builders.